पूर्व प्रधानमन्त्री सुशील कोइराला, जननेता गणेशमान सिंह, जननायक बीपी कोइराला, पूर्व राजा वीरेन्द्र, कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठ र शहीद सेतु विकका शालिग एकै दिन अनावरण गरिएको हो। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते तोडफोड गरिएका अधिकांश शालिगलाई नेपालगञ्ज उपमहानगरपालिकाको अग्रसरतामा निर्माण गरी सम्बन्धित चोकमै पुनर्स्थापना गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले इतिहास र योगदानको सम्मान गर्दै सार्वजनिक सम्पत्तिको संरक्षण सबैको साझा दायित्व भएको बताउनु भएको छ।
ऐतिहासिक रूपमा रहेका चौकहरूको पुनर्निर्माण, शालिगहरूको अनावरण गरिएको छ र कुनै पनि इतिहासलाई हामीले मेटाउनु हुँदैन। यदि इतिहास हामीले मेटायौँ भने अर्को पुस्ताले फेरि पनि इतिहास मेटाउँछ। त्यसकारण सबै ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ संरक्षण गर्नु सबै नागरिकको दायित्व पनि हो, विशेष गरी स्थानीय सरकारको दायित्व।
नेपालगञ्जको बीपी चोक, धम्बोजी अर्थात् वीरेन्द्र चोक, पुष्पलाल चोक, सेतुविक चोक लगायतका स्थानमा शालिग अनावरण कार्यक्रममा स्थानीय बासिन्दा, जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि र सर्वसाधारणको उपस्थिति थियो। स्थानीयवासीले शालिग पुनर्स्थापनालाई सकारात्मक कदमका रूपमा स्वागत गर्दै अब यस्ता सार्वजनिक सम्पदाको संरक्षण, नियमित सरसफाई र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताएका छन्।
हिजोका जनआन्दोलनहरूले हामीलाई जुन खालको स्वतन्त्रता प्रदान गर्यो, जुन खालको बोल्ने, त्यसपछि आफ्नो हक अधिकारको बारेमा आवाज उठाउने जुन अधिकार प्राप्त गरेको छ, तिनीहरूको सम्मानका लागि आज यो चोकहरूमा उहाँहरूको शालिग अनावरण कार्यक्रम एकदमै राम्रो छ। नेपालगञ्ज उपमहानगरपालिका विशेष गरेर प्रमुख प्रशान्त विष्टसहित उहाँको सम्पूर्ण टिम यसको लागि धन्यवादको पात्र हुनुहुन्छ र हामी सम्पूर्ण नगरवासीले पनि यसको संरक्षणमा आउने दिनहरूमा अब कसैले पनि अब यो आन्दोलनको नाममा कुनै पनि कारणले अथवा कुनै पनि बहानामा यस्ता शालिगहरू तोड्ने काम नगरोस्। यसमा चाहिँ हामी नागरिकहरू पनि, नगरवासीहरू पनि प्रतिबद्ध हुन जरुरी छ।
यो जेनजी आन्दोलन लगायतका विभिन्न आन्दोलनमा बाँके जिल्लामा रहेका विभिन्न हाम्रा सम्मानित व्यक्तित्वहरूको शालिगहरू तोडफोड गरिएको थियो। यसको संरक्षण गरेकोमा म नेपालगञ्ज उपमहानगरपालिकालाई धन्यवाद दिन्छु। आउने अरू पुर्खाहरूले पनि यस्ता खालका विभूतिहरूलाई चाहिँ बचाइराख्नुपर्छ। हाम्रा भावी सन्ततिहरूले चाहिँ हाम्रा पुर्खाहरूले के गरेका थिए, कस्तो गरेका थिए भन्ने कुरामा पनि उहाँहरूले एउटा एनालाइसिस गर्ने चाहिँ मौका पाउँछन्। यो चाहिँ एकदमै सराहनीय कार्य छ।
नेपालगञ्जमा विगतमा विभिन्न शालिग स्थापनाका क्रममा बेला बेलामा विवाद हुने गरेको थियो। यसपटक सबै शालिग पुनर्स्थापनामा कुनै असन्तुष्टिका स्वर सुनिएनन्। इतिहासबारे नयाँ पुस्तालाई जानकारी दिन र सहरको सौन्दर्य बढाउन पनि शालिगको भूमिका महत्त्वपूर्ण हुने सेतुविक चोकमा भेटिएकाहरूले सुनाएका छन्।
नेपालगञ्जवासीका चाहिँ प्रत्येक नागरिकले यसको संरक्षण र सम्वर्धनमा चाहिँ आफ्नो चाहिँ एकदम अठोट चाहिँ बलका साथ चाहिँ अगाडि बढ्नुपर्छ, किनभने यो चाहिँ एउटा राष्ट्रको धरोहर हो, राष्ट्रको विभूति हो। हामीले विभूतिहरूको चाहिँ सम्मान र सम्वर्धन गर्न सक्दैनौँ भने हामी राष्ट्रको सम्मान कसरी गर्न सक्छौँ चाहिँ। त्यसकारण राष्ट्रिय सम्मानको लागि पनि यो कामको चाहिँ थालनी जुन भएको छ, यो राम्रो काम हो। र सबै नागरिक समग्रमा सबै बाँके जिल्लावासीका सबै नागरिक र चाहिँ जो पनि यहाँ यो जिल्लामा चाहिँ आउने र बसोबास गर्ने नागरिकहरू हुनुहुन्छ, कुनै पनि किसिमको चाहिँ आन्दोलनका नाममा, कुनै चाहिँ क्रियाकलापको नाममा यसलाई चाहिँ तोडफोड गर्ने काम आगामी दिनमा नहोस् र नगरियोस् भन्ने सबैमा चाहिँ समग्रमा चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो सन्ततिले गणेशमान कस्तो हुनुहुन्थ्यो, पुष्पलाल कस्तो हुनुहुन्थ्यो थाहै हुन्न। अगर उहाँको शालिगहरू हुन्न, उहाँको गरेको इतिहासहरू हाम्रो देशमा हुन्न भने त हामी आफ्नो सन्तानहरूलाई के भन्ने कि वीरेन्द्र राजा को हुनुहुन्थ्यो, कसैलाई थाहै हुँदैन, हाम्रो बच्चाहरूले थाहै पाउँदैन। त्यसकारण यो राष्ट्रको धरोहरहरूलाई हामी सबै सम्पूर्ण देशवासीले जोगाउने पर्ने हो, हाम्रो दायित्व हो।
सहरका ऐतिहासिक स्थलहरूमा शालिगको पुनर्स्थापनाले नेपालगञ्जको इतिहास, राजनीतिक विरासत र सामाजिक सद्भावलाई थप बलियो बनाउने अपेक्षा नागरिक समाजका अगुवाहरूको छ। निसु जोशी, सीआईएन, रेडियो कृष्णसार एफएम, नेपालगञ्ज, बाँके।